ल, अब हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि एफ नम्बरको क्वेसन छ हैन। एफ नम्बरको क्वेसनमा टक्क हेरौँ। यसमा के छ त भन्दाखेरि साइन पी प्लस है त, sine P plus 2, P plus 2 into बाहिर ठिटा छ है त, बाहिर ठिटा छ, minus sine P theta, minus sine P theta whole divided by हाम्रो के छ cos P theta minus cos P plus 2 into theta है त। यो इक्वल टु हाम्रो के छ cot P plus 1 into theta छ हैन, cot P plus 1 into theta छ। अब यो केसमा हामीले के गर्न सकियो त भन्दाखेरि यो P plus 2 into theta छ नि, यो ठिटा भनेको चाहिँ भित्र एङ्गलको पनि ठिटा हो क्या। यो बाहिर जुन यो ठिटा छ यो चाहिँ हाम्रो कमन लिएर राखिदिएको ठिटा छ है। यो चाहिँ हाम्रो यो ठिटा चाहिँ कमन लिएर राखिदिएको, यो ठिटा भनेको चाहिँ भित्र एङ्गलकै ठिटा हो। भनेपछि के गर्न सकियो त एलएचएस लिएर हामीले साइन के गर्न सकियो, यो ठिटालाई भित्र पठाउन सकियो। भनेपछि P theta plus 2 theta हुने रहेछ हैन। कमन लिएर बाहिर पठाएको थियो भने यो भित्रपट्टि दुइटैलाई मल्टिप्लाई गर्छ नि त, त्यसपछि माइनस साइन पी ठिटा छ। अब होल डिभाइडेड बाई के छ त भन्दाखेरि whole divided by cos P theta, cos P theta भइहाल्यो, माइनस के हुन्छ यो ठिटालाई भित्र पठाउँदाखेरि cos P theta plus 2 theta हुन्छ है त। Cos P theta plus 2 theta गरेर चाहिँ त्यसलाई भित्र पठाउन सकिने रहेछ। ओके, अब त्यसपछि हाम्रो के हुन्छ त sine C minus sine D जस्तो देखियो, यो cos C minus cos D जस्तो देखियो। भनेपछि फर्मुलामा लाँदाखेरि sine C minus sine D भनेको के हुन्छ 2 sine C minus D by 2 भनेको के हुन्छ P theta plus 2 theta minus P theta हैन। सी भनेको P theta plus 2 theta minus D भनेको P theta by 2, 2 sine C minus D by 2 into cos C plus D by 2 भनेको P theta plus 2 theta भनेको सी प्लस भनेको पी थिटा बाई 2 हैन, divided by 2 whole divided by हेर्दाखेरि के हुने भयो त cos C minus cos D जस्तो भयो। cos C minus cos डीलाई भनेको के हो 2 sine C plus D by 2 भनेको के हुन्छ P theta plus P theta plus 2 theta by 2 C plus D by 2 into sine D minus C by 2, D भनेको P theta plus 2 theta, P theta plus 2 theta, D minus C भनेको minus P theta, minus P theta by 2 हुने रहेछ। ठिक छ। Okay, cos C minus cos D को फर्मुलामा चाहिँ sine C plus D by 2 into sine D minus C by 2 है त। डी भनेको चाहिँ पछाडिपट्टिको है त। अब यसरी गर्न सकियो। अब यसमा हेर्ने हो भने के छ त भन्दाखेरि यो 2 र यो 2 क्यान्सल आउट भयो। अब यहाँ हेरौँ त sine P theta plus 2 theta minus P by 2 हैन, यो भनेको एउटा भयो। फेरि तलतिरपट्टि ठ्याक्कै त्यस्तै छ sine P theta plus 2 theta minus P theta by 2 भनेपछि यो भाग र यो भाग चाहिँ हाम्रो क्यान्सल आउट हुने रहेछ। यति क्यान्सल आउट भइसकेपछि हाम्रो के छ यहाँ cos P theta plus 2 theta plus P theta भनेपछि माथिपट्टि के भयो cos 2 P theta plus 2 theta है त, 2 P theta plus 2 theta by 2 हुने रहेछ यहाँनिर है। त्यसपछि हाम्रो होल डिभाइडेड बाई के हुने रहेछ त यहाँनिर sine P theta 2 P theta plus 2 theta by हाम्रो 2 हुने रहेछ यहाँ पनि। ठिक छ। अब यसमा के गर्न सकियो त हामीले, अब यसपछि चाहिँ हामीले गर्न सक्ने भनेको के छ त भन्दाखेरि माथिबाट के हुन्छ कस 2 थिटा कमन निक्लिने रहेछ, मतलब 2 थिटा बाहिर निस्किने कमन, 2 थिटा बाहिर निस्केपछि हाम्रो भित्र रह्यो हाम्रो के छ त पी प्लस 1 बाँकी रह्यो, पी प्लस 1 बाँकी रह्यो भित्र। अब whole divided by A P plus 1 बाँकी रह्यो। अब यसमा एङ्गलमै बाई 2 पनि छ यहीँनिर, होल डिभाइडेड बाई के छ त भन्दाखेरि साइन 2 पी थिटा, यसबाट पनि के हुन्छ 2 थिटा कमन आयो, बाँकी रह्यो पी प्लस 1 अनि यहाँ बाई 2 एङ्गलमा बाई 2 छ है त। अब यो बाई 2 भनेको चाहिँ एङ्गलको बाई 2 है त, यो एङ्गलको बाई 2 यो एङ्गलको बाई 2 भनेपछि माथिको नि एङ्गल तलको नि एङ्गल भइसकेपछि यो 2 र यो 2 क्यान्सल आउट गर्न मिल्यो, यो 2 र यो 2 पनि क्यान्सल आउट गर्न मिल्यो है। भनिसकेपछि हाम्रो के भयो त अब कस, अब यो पी प्लस 1लाई अगाडि लेखेर ठिटालाई पछाडि लेख्न पाइयो, कमन लिएकोलाई पछाडि लेख्न पाइयो। त्यसपछि हाम्रो अर्को छ sine P plus 1 into theta गर्न पाइयो है। यो भनेको चाहिँ के हुन्छ cos P plus 1 into theta by sine P plus 1 into theta भनेको चाहिँ के हुन्छ cot P plus 1 into theta है त, जुन चाहिँ हाम्रो के छ आरएचएससँग इक्वल हुन्छ। यसै चाहिँ हाम्रो यो पनि प्रुभ गर्न सकिन्छ है त। ठिक छ। ओके, अब हामी नेक्स्ट क्वेसनतिर अगाडि बढ्छौँ। ओके, अब हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ भने प्रुभ फलोइङ भन्ने छ है त। 6 नम्बरको क्वेसन छ, प्रुभ गर्ने भन्ने छ। अब यसमा के छ ए नम्बरमा हेर्नु, sine 20 degree into sine 40 degree into Sine 60 degree into sine 80 degree छ है त। 60 degree into sine 80 degree छ है त। यो भनेको चाहिँ हामीले के प्रुभ गर्नुपर्ने छ? 3/16 हुन्छ भनेर, यति हुन्छ भनेर प्रुभ गर भनेको छ। अब यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि एलएचएस लिनु पऱ्यो सुरुमा त, एचएस लिने। अब हामीलाई यहाँ भए मध्ये थाहा भएको भ्यालु के हो? साइन 60 हो नि त। भनेपछि साइन 60को भ्यालु राख्ने, अरूलाई यतिकै लेख्ने। साइन 60को भ्यालु भनेको √3/2 हुन्छ। √3/2 भ्यालु राख्यो, अरूलाई यतिकै लेख्दा के हुन्छ? Sine 20 degree into sine 40 degree into sine 80 degree हुन्छ है त। अब यसमध्ये साइन 80 डिग्रीलाई नचलाइ यतिकै छोड्ने है त। एउटा कुरालाई यतिकै छोड्ने, दुईवटा कुराबाट हामीले फर्मुला बनाउन थाल्ने। भनेपछि के हुने रहेछ त यहाँ? Sine A into sine B जस्तो देखियो है। साइन 20लाई ए मान्ने र 40लाई बी मान्ने हो भने के हुन्छ? Sine A into sine B जस्तो देखियो। अब साइन ए इन्टु साइन बीको फर्मुला भनेको के हो त? Sine A plus B plus sine A minus B हुन्छ होइन। त्यसको लागि के गर्न सक्यो त भन्दाखेरि एलाई चाहिँ ठुलो मान्न सक्यो, बीलाई सानो मान्न सक्यो। मतलब के गर्न सक्यो त? साइन 40लाई अगाडि लेखेर साइन 20लाई पछाडि लेख्न पनि सक्यो यसरी है। यसरी गरेपछि हाम्रो के हुन्छ? 40 र 20मा काम गर्ने र 80लाई चाहिँ के गर्ने? छुट्टै राखिदिने है त। त्यस भएपछि √3 बाई यहाँनिर 4 गर्ने इन्टु यहाँनिर 2 थप्नु छ भने त यहाँ तल पनि एउटा 2 आउँछ नि त, 2/2 थपिन्छ अनि यो 2सँग यो 2 मल्टिप्लाई हुँदा 4 हुन्छ, ठिक छ। यति के हुन्छ? 2 sine 40 degree into sine 20 degree into sine 80 degree हुने रहेछ है त। अब यसमा के छ भन्दाखेरि 2 sine A into sine B है त। 2 sine A into sine B भनेको चाहिँ के छ त? Cos A minus B minus cos A plus B छ नि त होइन। Cos A minus B minus cos A plus B भनेपछि हाम्रो के हुने भयो त? √3/4 यता मल्टिप्लाइडमा हुन्छ, यतापट्टि भित्र हाम्रो हुन्छ कस ए माइनस बी भनेको के हुन्छ? 40 minus 20 minus cos A plus B भनेको 40 प्लस 20 हुन्छ है त। अनि भित्र बाहिरपट्टि फेरि के हुन्छ? साइन 80 डिग्री हुन्छ है त। यसरी साइन 80 डिग्री बाहिरको बाहिर छ। अब यसमा के हुने भयो त? √3/4 भनेको भइहाल्यो, कस 40 माइनस 20 भनेको कस 20 डिग्री हुने भयो, अनि कस 40 प्लस 20 भनेको 60 डिग्री, कस 60 भनेको चाहिँ 1/2 है त। यसको भ्यालु छ भनेपछि 1/2 राख्न पाइयो इन्टु साइन 80 भनेको चाहिँ हाम्रो बाहिर छँदैछ है त। यसबाट हामीले के गर्न सक्यो त भन्दाखेरि भित्रपट्टि मल्टिप्लाई गरिदिने। केले मल्टिप्लाई गर्ने? √3/4 इन्टु साइन 80 है। यो साइन 80ले पनि भित्र मल्टिप्लाई गरिरहेछ भनेपछि के गर्नु पर्यो त? √3/4 साइन 80 इन्टु यसलाई मल्टिप्लाई गर्दा कस 20 भयो है त। फेरि यो भित्रको माइनस 1/2लाई नि मल्टिप्लाई गर्नु पर्यो, √3/4 sine 80 into 1/2, मतलब के हुने रहेछ त? Minus plus minus minus √3/4 into 1/2 into sine 80 degree हुने रहेछ है त यसमा। ओके, ठिक छ। अब के गर्नु पर्यो त भन्दाखेरि यसलाई सल्भ गर्दाखेरि के गर्नु पर्यो? साइन ए कस बीको फर्ममा छ, तर त्योभन्दा अगाडि के गर्न सकिन्छ त भन्दाखेरि √3/4 छ, √3/4 पनि छ, साइन 80 छ, साइन 80 छ भनेपछि ओके, यसलाई अब के गर्न सक्यो त भन्दाखेरि साइन ए कस बीवाला फर्ममा लान सक्यो है त। साइन ए कस बी मतलब के गर्नु पर्यो त? √3/4 इन्टु के छ त भन्दाखेरि साइन ए कस बी छ हामीलाई, तर फर्मुलामा के हुन्छ? 2 sine A into cos B हुनुपर्छ भनेपछि यहाँनिर 2/2 थप्दाखेरि यो 4 दुना 8 हुने रहेछ, यो 8 हुन्छ, यतापट्टि 2 हुने रहेछ, 2 sine 80 degree, 80 degree into cos 20 degree हुने रहेछ है त। यो भनेको कस 20 डिग्री हुने रहेछ, माइनस यो भनेको के हुन्छ? √3/4 2 चाहिँ 8 हुने रहेछ, यो पनि 8, साइन 80को चाहिँ हाम्रो के छ त? साइन 80 नै हुने रहेछ यहाँ, ठिक छ। अब त्यसपछि के गर्नु पऱ्यो? √3/8 यहाँनिर भइहाल्यो into 2 sine A cos B, 2 sine A cos B भनेको चाहिँ के हुन्छ? साइन ए प्लस बी भनेको 80 प्लस 20 है त। साइन ए प्लस बी भनेको 80 plus 20 plus sine A minus B भनेको चाहिँ के हुन्छ? 80 माइनस 20 हुन्छ। त्यसपछि यतापट्टि minus √3/8 into sine 80 degree छ है त। यति छ। अब हाम्रो के गर्नु पऱ्यो त? यो √3/8ले भित्रपट्टि मल्टिप्लाई गर्नु पऱ्यो। त्योभन्दा अगाडि भित्रपट्टिको भ्यालु निकाल्दै गर्दा पनि भइहाल्यो होइन। त्योभन्दा अगाडि चाहिँ के गरौँ? भित्रपट्टिको भ्यालु निकालौँ है त। भनेपछि यहाँबाट √3/8 भइहाल्यो इन्टु साइन 80 प्लस 20 भनेको साइन 100 डिग्री हुने रहेछ, 100 degree plus sine 80 minus 20 भनेको साइन 60 हुन्छ, साइन 60 भनेको √3/2 हुन्छ, माइनस √3/8 भइहाल्यो, यतापट्टि छ हाम्रो साइन 80 डिग्री है त, ठिक छ। अब यति भइसकेपछि हामीले के गर्न सकियो त भन्दाखेरि भित्र मल्टिप्लाई गरिदिउँ, √3/8 sine 100 degree plus √3 into √3 भनेको 3 हुन्छ, त्यसपछि 8 इन्टु 2 भनेको 16 हुन्छ, माइनस √3/8 इन्टु साइन 80 डिग्री हुन्छ है त। ओके, ठिक छ, त्यो भयो। त्यसपछि त्यसपछि हामीले के गर्न सक्यो त भन्दा 100लाई 80 बनाउने कोसिस गर्नु पऱ्यो है त। 100लाई 80 कसरी बनाउन सकिन्छ? रुट थ्री बाई एट छँदैछ, यहाँ पनि रुट थ्री बाई एट छँदैछ, प्लस माइनस भयो भनेपछि प्लस माइनस क्यान्सल पनि हुन्छ। Root three by eight sine 100 भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि साइन 180 माइनस 80 है त, sine 180 minus 80 plus three by 16 minus root three by eight into sine 80 है त। यसलाई के गर्न सकियो भन्दाखेरि 100 भनेको चाहिँ 180 माइनस 80 हो नि त, 180 माइनस 80 भनेको 100 भइहाल्यो, अनि साइन 180 माइनस 80 भनेको साइन 100 हुने रहेछ है त। यसबाट के गर्न सकियो त अब रुट थ्री बाई एट यहाँ भइहाल्यो into sine 180 minus theta जस्तो देखियो नि त यो होइन। 180 माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्टमा हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ साइन पोजिटिभ हुन्छ, मतलब के हुने रहेछ त साइन 180 माइनस थिटाको चाहिँ के हुन्छ साइन थिटा हुने रहेछ, मतलब के हुन्छ साइन 80 डिग्री हुन्छ है त। यहाँनिर साइन 80 डिग्री हुने रहेछ प्लस थ्री बाई 16 माइनस के हुन्छ root three by eight into sine 80 degree भयो है त। भनेपछि यो भाग र यो भाग काट्यो, हाम्रो बाँकी रहेको छ थ्री बाई 16 भयो, थ्री बाई 16 भयो। यो चाहिँ हाम्रो के छ आरएचएससँग इक्वल छ है त। यसरी चाहिँ हाम्रो यो क्वेसन पनि गर्न सकियो। ओके, कम्प्लिट भयो।